नमस्कार, तपाईहरुलाई म यो मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज भदौ 12 गते बिहिबार नेप्सेको अपडेट लिएर आएको छु। आज नेप्से 38.10 अङ्क यानि कि 1.35%ले घटेर 2781 अङ्कमा झरेको छ। आज लगातार दिनभरि नै घटी नै रह्यो मार्केट। आज जम्मा 8 अर्ब माथिको कारोबार भएको छ। आज म्युचुअल फन्ड र नन लाइफ इन्सुरेन्स मात्र बढेका छन्, त्यही पनि न्यून प्रतिशतले। बाँकी सबै सब इन्डेक्सहरू घटेका छन्। सबभन्दा बेसी डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 2.38%ले घटेछ। त्यसपछि फाइनेन्स इन्डेक्स 1.97%ले घटेको छ। आज टप 5 गेनर्समा BHCL, MKJC, TSHL, NLG र PPL रहेका छन्। त्यसैगरी टप 5 लुजर्समा OHL, LBBL, SADBL, Sikkils, JSLBB रहेका छन्। त्यसैगरी टप टर्नओभरमा NRIC, HRL, HDL, Shivam र UMHL रहेका छन्। अब हामी नेप्सेको टेक्निकल एनालाइसिसतिर जाउँ। मार्केट आज ठुलै अङ्कले घटेको छ। मार्केटले थोरै आज यो 50 EMA लाई पनि थोरै ब्रेक गर्ला जस्तो पनि गर्न खोजेको हो कि हल्का ब्रेक पनि गरेको छ EMA को हिसाबले। बोलिङ्गर ब्यान्डको हिसाबले हेर्दाखेरि यो ठ्याक्कै यो मिडल ब्यान्डबाट चाहिँ रिभर्स हुन खोजेको हो कि जस्तो देखिएको छ। यदि घट्दै जाँदाखेरि यहाँबाट रिभर्स नहुने हो भने मार्केट 2711 या 2710सम्म पनि पुग्न सक्ने सम्भावना हुन जान्छ। 10-2 को सेटिङमा सुपर ट्रेन्ड लाएर हेर्दाखेरि मार्केट अझै पनि सेल सिग्नल दिएको छैन, बाई सिग्नलमै छौँ हामीहरू। पाइभोट लेभलको हिसाबले जबसम्म मार्केट पाइभोट लेभलको तल रहन्छ त्यो चाहिँ राम्रो मानिँदैन। 2860सम्म मार्केट नपुगेसम्म चाहिँ यो मार्केट अझ बढ्ला कि भन्ने आधार रहँदैन। कम्तीमा पनि 2860सम्म मार्केट पुगेर टिक्न सक्यो भने चाहिँ अर्को हाम्रो टार्गेट हुन जान्छ 3000 माथि 3090सम्म नै फर्स्ट रेजिस्टेन्स देख्न सक्छौँ हामीहरू। र यसरी झर्दै जाँदाखेरि मार्केटले यो फर्स्ट सपोर्ट भनेको 2694मा छ। यो लेभलमा मार्केटले कसरी रियाक्ट गर्छ त्यो हेर्नुपर्ने हुन्छ हामीले। यो यी त भए इन्डिकेटरका कुराहरू। अब हामीहरू प्राइस र भोल्युमकै मात्र एनालाइसिस गरौँ। यो विगत यो जुलाईभरि मार्केट यसरी बढ्दाखेरि बढिराख्दाखेरि हामी देख्न सक्छौँ यो हाम्रो भोल्युम पनि बढ्दै गएको छ र विगत केही हप्तादेखि या महिनादेखि नै भनौँ, लगभग एक महिनादेखि जुन घटिरहेछ यहाँ हामी देख्न सक्छौँ यसरी भोल्युम पनि घट्दै गइरहेछ। यो बुलिस मार्केटमा मार्केट बढ्दाखेरि चाहिँ भोल्युम बढ्दै जाने र मार्केट घट्दाखेरि चाहिँ भोल्युम पनि घट्दै जाने यो स्वाभाविक नै हो र यसले चाहिँ बिस्तारै भोल्युम ड्राई अप हुँदै गएको भन्ने कुरा जनाउँछ। अब हामीले के विचार गर्नुपर्छ भने अब मार्केट यदि योदेखि माथि जान छ भने कम्तीमा पनि मार्केटले 2825लाई पार गर्नु नै पर्ने हुन्छ। त्यसपछि यसरी मार्केट फेरि माथि लाग्ने सम्भावना बढेर जान्छ। तर कथनकाल मार्केट यसरी नै तल झर्दै जाँदाखेरि नबढिकन यसरी झर्दै गयो र यो 2720 भन्दा पनि तल यदि गयो भने मार्केट अझै झर्न सक्ने सम्भावना बढेर जान्दछ। अब हामी हेरौँ यदि मार्केट यसरी घट्दै जाँदाखेरि मार्केटले यो लेभल या नत्र यो लेभल यसरी बुझौँ, यो लेभलमा आएर कस्तो रियाक्ट गर्छ त्यसपछि हामीले भन्न सक्छौँ। यदि यो लेभलमा झर्दै जाँदाखेरि यो लेभल या यो लेभलभन्दा माथि नै बढ्दै गयो भने भोल्युम सहित यो 2825 हाम्रो यो लेभल कटेर भोल्युम सहित कट्न सफल भयो भने मार्केटले अझै माथिको टार्गेट 3000 या 3000 भन्दा माथिको टार्गेट लिन सक्छ। होइन भने अलिकति मार्केट फेरि घट्न पनि सम्भावना छ। यति भन्दै आजको एनालाइसिस म यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो एनालाइसिस हजुरलाई मन परेको खण्डमा च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। हस् त, धन्यवाद।